अन्त आमाको चाहिँ यहाँ सिक्रेट मसला हाल्नुभयो यहाँ। वा, सो नाइस। यतिको चाहिँ खानु पऱ्यो नि त आमामा। क्या सानो के भएछ त यहाँ हेर्नु त है। हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइस। आजको दिन चाहिँ यस्तो दामी भएको छ, यस्तो दामी भएको छ कि के भन्नु र, हेर्नु न घाम, टनटन घाम लागिरहेछ हो। आम्मामै, कति बादमा यसरी घाम पो लागेको है गाइस हो। अनि हिजो चाहिँ फेरि यस्तो डरलाग्दो, यस्तो डरलाग्दो पानी परेको होइन बेलुका चाहिँ हो, डरलाग्दो पानी परिरहेको थियो। अन्त आज चाहिँ मजाको दिन हुनुको लागि पो रहेछ त हो। अनि गाइस, अब चाहिँ यहाँ म बैगुन काट्न आँटेको हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बैगुन। अनि तपाईँहरूले भन्नुभएको थियो यता बैगुन, मैले किनकि यस्तो भनेको थिएँ नि त लास्ट टाइमको भ्लगमा चाहिँ, यता बैगुन र चिकनको चाहिँ कम्बिनेसन यस्तो दामी हुन्छ, यस्तो मिठो हुन्छ, दालहरू केही चाहिँदैन भनेर भनेको थिएँ त्यो ग्रेभीले गर्दाखेरि। अनि तपाईँहरूले चाहिँ पुरा रेसिपी मागेको थिएँ होइन, अनि त्यही रेसिपी अब सिम्पल, आमाले त त्यस्तो केही पनि हाल्नु हुँदैन, सिम्पलै बनाउनुहुन्छ हो। अब डरलाग्दो के केहरू गरेर गर्नु हुँदैन। तर यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि, अब यो बैगुन छ होइन, यो बैगुन चाहिँ म काट्छु, कस्तो सेपमा काट्छु त्यो पनि तपाईँहरूलाई देखाउँछु हो। अनि त्यसको बादमा चाहिँ यसलाई चाहिँ म्यारिनेट गर्नुहुन्छ हो। म्यारिनेट गरेर, अब म्यारिनेट गऱ्यो भने त अभियसली एकछिन त राख्नै पऱ्यो हो। अन्त एकछिन राख्नुपर्छ। अनि त्यसलाई अब के के गरेर अब आमाले, म तपाईँलाई झिलिक झिलिक देखाउँछु नि हो गाइस। अनि हेर्नु न है, दिन पनि यस्तो भइरहेको छ है अहिले चाहिँ हो। आम्बो, क्या दामी देखेको नि गाइस पहाड, वा कस्तो दामी देखेको यी, हेर्नु न। वाउ, क्लियर भएर होला कि त्यो कति बादमा अब यसरी के हो हतपत अब त्यो धुम्मेर नि होइन राम्रोसँग क्लियर देख्नु पाउँदैन कि। अन्त यसरी देख्दा त वा म अब्सेस भएँ गाइस, कस्तो दामी देखेको। झन् फोनमा पनि हेर्नु कस्तो दामी देखिरहेको छ है पहाड त, हेर्नु न आमा।
हजुर भन्देऊ न भाइ, गुड मर्निङ भन्देऊ भाइ।
गुड, अब के भएको अहिले भर्खर बुबु खाएर
गुड मर्निङ भन्देऊ न, गुड मर्निङ।
अझै 3 बजी उठेर चाहिँ है।
अन्त मलाई त कहाँ सुत्नु दिएर भाइले आज।
3 बजीदेखिको आमा सुत्नै भएको छैन हो। अन्त म चाहिँ 4 बजीसम्म सुतिनँ, त्यसको बाद म त अब निन्द्राले कस्तो भयो नि, म त सुतिहालेँ हो। अन्त अघि भर्खर 7:30मा मात्रै उठेको हो गाइज।
होइन, त्यसले बिग्रिएको नि मैले।
र म तपाईँहरूलाई देखाएको देखाएको छु कि किनकि कस्तो दामी देखिरहेको छ हेर्नु न है। हेलो गाइज, आमाले चाहिँ यहाँ के के हाल्नुभयो आमा?
यहाँ नुन हाल्यो, अलिकति तेल, हर्दी रङ खोर्सानी, म्यारिनेट।
नुन, हल्दी रङ, त्यति मात्रै है। त्यति गरेर चाहिँ म्यारिनेट गरेर कति 10 मिनट। यसरी गाइज हो, यस्तो हालेर चाहिँ म्यारिनेट गरेर चाहिँ अलिक राख्नुपर्छ।
राखेर चाहिँ यसलाई चाहिँ फ्राई गर्नुपर्छ फेरि।
ए फ्राई पो गर्नुपर्छ? ए
कम्ती फ्राई गर्नुपर्छ, नभए त भ्लाकभ्लुत हुन्छ मासुसँग, कडा कडै बस्छ होइन।
ए अँ है।
अब त्यो फ्राई गर्नुपर्छ।
ए गाइस हो, लङ प्रोसेस रहेछ गाइस, यसलाई फ्राई गर्नु पर्दो रहेछ हो। अनि त्यही गरेर चाहिँ फेरि अहिले पकाउनु पर्दो रहेछ, त्यो पनि तपाईँहरूलाई हल्का देखाउँछु नि। अनि यहाँ चाहिँ म माम बसाल्दैछु अब हो। ल गाइस, यहाँ चाहिँ आमाले चाहिँ चिकन फ्राई गर्नु थाल्नुभयो हो। अनि त्यो पछि चाहिँ आमा अन्त के भन्छ, यो चिकन फ्राई गरिसकेर चाहिँ निकाल्नुहुन्छ होइन फेरि, त्यहाँदेखि बैगुन फ्राई गर्नुहुन्छ। ए त्यहाँदेखि बैगुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो चिकन। गाइज अन्त मैले यहाँ चाहिँ लसुन केलाइसकेको छु होइन, यत्रो लसुनमा चाहिँ यत्रो निस्केको नि हेर्नु न। तर यो चाहिँ बस्तीको लसुन हो कि गाइस, एउटामै कति दामी टेस्ट हुन्छ होइन। अब बस्तीहरूको त कस्तो मिठो हुन्छ नि त होइन, कस्तो राम्रो उयो आउँछ होइन, अब त्यो स्मेल आइहाल्छ होइन। अन्त यहाँ हेर्नु न हो, त्यो यतिको पनि पावर खतरा छ है। यो चाहिँ मलाई अस्ति के भन्छ प्रेरणा प्रियाले ल्याइदिएको थियो हो, बस्तीको उता देन्तामको हो। ताकत चाहिँ यसमा डरलाग्दो छ है गाइस, त्यस्तो भन्ने लास्टमा चाहिँ। रायन चाहिँ हेर्नुहोस् न गाइस, कस्तो मजाले सुतेको हो। खै यसमै सुत्यो मात्रै अन्त उयो गर्छ हो, बेडमा सुत्यो भने उठिहाल्छ। यहाँ चाहिँ अब यस्तो कुचोलो भएर होला नि त, उसलाई त्यो तातो न्यानो भएको होला कि। हेलो गाइस, फ्राई चाहिँ मजाले हुँदैछ, अब यस्तो मजाले हुँदैछ कि फ्राई चाहिँ हो। त्यसपछि चाहिँ अब बैगुन गर्नुहुन्छ अरे हो, पहिला चिकन हो। आम्मा हेर्नु त है, मजाले फ्राई हुँदैछ, डर चाहिँ एकछिन चलाइहाल्नु पऱ्यो। गाइस यहाँ चाहिँ आमाले चाहिँ अघि नै फ्राई गरेर निकालिसक्नुभयो हो। अन्त फेरि बैगुन फ्राई गर्नुको लागि डल्लै एकैचोटि हाल्नु भएको छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। अनि गाइस बैगुन चाहिँ उयो गर्दा नि होइन डन्ठैसँग हाल्नुपर्छ कि, यस्तो मिठो हुँदो रहेछ होइन गाइस। यहाँ डन्ठैसँग आमाले हाल्नु भएको छ हो। अन्त अब चाहिँ एकछिनबाट खानुपर्छ, भोक पनि लाग्दैछ त हौ है। हिजो तपाईँले पत्याउनु हुँदैन होला कि हिजो पनि 3 थाल खाएँ गाइस, 3 थाल। यस्तो मिठो कर्जी मर्जी बनाउनु भएको थियो कि आमाले। अन्त के भन्छ, मैले त कराईमा खान्छु भनेर चाहिँ कराईमा खाएँ होइन, त्यहाँदेखि बेसी मिठो लागेर फेरि थपेँ, त्यहाँदेखि फेरि थपेँ 3पल्ट कि। अब म आफै कति बेसी खाएको जस्तो लागेको कि। अनि झन् त्यो खाएर चाहिँ अब के भन्छ अलिकति बिहान ढिलो पो भोक लाग्छ भनेको त हेर्नु न, भोक लाग्नु थालिहाल्यो फेरि हो।
बेसी खायो भने भोक लाग्छ, कम्ती खानुपर्छ ठिक्कै।
अँ हो रहेछ हौ, हो रहेछ।
तिनपल्ट खाँदा त अन्त भोक लाग्दैन। हामीलाई तिनपल्ट खाँदा त हो कि आम्मा नि त्यो
ए हेर्नु हाई काटेको हेर्नु, के गर्छ हौ? हाई त खतरा काटेर हौ भाइले त।
कहाँ हेर्दैछ हौ भाइले?
कहाँ हेर्नु भएको?
कता?
कहाँ हेर्नु भएको?
कता कता नाकमा टोकिदियो के हो भाइलाई त मच्छरले?
भाइलाई त मच्छरले त टोकेको अझै के रोको के हाँसेको भाइ, बुझिनँ हौ यस्तो एक्सप्रेसन त। भाइ मिक्स छ त, हाँसेको जस्तो पनि गर्छ, रुको जस्तो पनि गर्छ।
मजा बोलाउनु त खै माऱ्यो कि माऱ्यो कि माऱ्यो कि।
पापा त भोलि आउनुहुन्छ, पापा भोलि आउनुहुन्छ।
फेरि पापा आउनै पर्छ, 2 दिन भए पनि मलाई रेस्ट हुनु पऱ्यो नि।
आमालाई फेरि कस्तो अरू बेला चाहिँ सुतिदिन्छ कि यहाँ तल चाहिँ नसुतेको नि, बोजूलाई नै तङ गरेको जस्तो भएको थियो त अन्त।
आज त राति 10 बजीतिर नि बोकेर सुताउनु पर्छ हो। आज त बिहान 3:30देखि हो जागो भएको,
लाह ल हो भाइ।
4 बजीदेखि चाहिँ बोकेर हिँडेको।
अन्त देख्यो होला बोजू बाजुलाई कति दुःख दिएको छ तिमीले। अँ माने त यत्रो सानो मान्छेले नि आज
के याद हौ मलाई भनिदिनुहोस् न हौ भाइ, मलाई के याद हौ मम्मा भनिदेऊ न, मम्मा भनिदेऊ न,
के याद। ल गाइस, फेरि के हो घाम त गएको जस्तो त हौ, तर आउँदै जाँदै आउँदै जाँदै गर्दैछ आउँदै।
मम्मा गाइस घाम गएछ भनिदेऊ न।
यी आमाले चाहिँ यहाँ हो यता डगीहरूको लागि पनि ठिक्कै यहाँ रेडी पारिराख्नु भएको छ हो।
गाइस घाम गएछ है। ए
उनीहरू पनि फेरि डगीहरू पनि फेरि उयो छ नि, त्यसै पनि अब डगहरूले त अब त्यो उयोसँग त खाँदैन, के भन्छ सब्जीहरूसँग त हो, तर पनि अब उनीहरूलाई पुरा बोइल गरेर हो राम्रो राम्रो मासुहरू त्यो उयो गरेर मात्रै मान्छ हो। अनि त्यही भएर त्यस्तो गरेर मात्रै खान्छ। झन् काले छ कि एउटा, त्यो त झन् उयस गरेर मात्रै हुन्छ नि, त्यो राम्रो राम्रो मासु छ भने मात्रै खान्छ हो। त्यही भएर आमाले राम्रो राम्रो छुट्याइदिनुहुन्छ नि त। अन्त त्यहाँ मजाले त्यहाँदेखि त्यतिको दिएको छ भने चाहिँ मजाले खान्छ हो। हेलो गाइस, यहाँ चाहिँ अब आमाले बनाउनु थाल्नुभयो हो। पहिला चाहिँ त्यो प्याज चाहिँ काटेको हो हाल्नुभयो त्यहाँ। त्यसको बादमा चाहिँ डल्लै लसुन गाइस नकुचाइकन हो, लसुन अघि नै केलाएको तपाईँले देख्नुभयो हो। अन्त चाहिँ त्यहाँदेखिको चाहिँ यो कोरस अघि मैले कोरस सकेको थिएँ हो। अन्त यहाँ चाहिँ अब आमाले चाहिँ त्यो प्याज काटेको चाहिँ यसरी पकाउनु हुँदैछ, च्याक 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 गरेर नि,
ट्याक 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 गरेर है
च्याक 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 गरेर। अन्त यहाँ चाहिँ तपाईँको बैगुन हो, अघि फ्राई गरेको बैगुन फ्राई गरेको।
बैगुन फ्राई।
अन्त यहाँ चिकन हो, यस्तो दामी ग्रेभी निस्किन्छ कि के भन्नु र हो। अनि आमा तपाईँले मसला त के त्यही रङ खोर्सानी र हल्दी त हाल्नुहुन्छ नि?
अनि यहाँ छ नि मैले बनाएको,
ए तपाईँले आफै बनाउनु भएको? ए अँ तपाईँको त्यो सिक्रेट उयो भन्नु न, के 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 को के के मिक्स गर्नुपर्छ?
त्यसमा त थुप्रो मिक्स गर्नु पऱ्यो नि। अब त्यसमा त दालचिनी, ल्वाङ, अलैँची हो, त्यो गरम गरम मसला हो त्यो सबै, त्यो स्टारहरू सबै हाल्नुपर्छ।
त्यहाँदेखि मिक्स गरेर चाहिँ त्यो
जावित्रीहरू, जाइफल हो, जावित्री, त्यहाँबाट के अरे मगजहरू चाहिँ थुप्रो छ हौ, थुप्रो हालेर बनाएको।
हजुर। खै हेरौँ न त्यो मसला चाहिँ। अन्त त्यो मिक्स आमा गाई सबैले सुन्नुभयो होला है नामहरू होइन, त्यही चाहिँ आमाले चाहिँ उयो पिस्नुहुन्छ है। अन्त यहाँ चाहिँ ऊ हालि पनि सक्नुभयो प्याज हो, ए देख्नु सक्नुहुन्छ हो, त्यो अघि के कोरसेको प्याज चाहिँ हो गाइस। अनि आमाको सिक्रेट यहाँ छ गाइस, आमाको सिक्रेट मसला चाहिँ यी यस्तो हो नि त, यो हो नि त, यसले चाहिँ टेस्ट यस्तो दामी ल्याइदिइहाल्छ।
कोरिसेको प्याज मसला चाहिँ यहाँ छ है मेरो, यो हो मेरो चाहिँ।
नाम त सुन्नुभयो होला है गाइस तपाईँहरूले है।
हर्दी हालेको छैन,
पहिला हल्दी हाल्नुपर्ने रहेछ हो।
हर्दी हाल्नुपर्छ पहिला।
हो अन्त आमाको चाहिँ यहाँ सिक्रेट मसला हाल्नुभयो यहाँ।
सिक्रेट मसला हो।
यसले त टेस्ट दामी हुँदो रहेछ नि, कम्ती हाले पनि भइहाल्ने रहेछ है। त्यस्तो रहेछ नि त गाइज हो है।
चिकन मसला त हाल्नुपर्छ फेरि, चिकन मसला।
Thank you. यो ए चिकन मसला, चिकन मसला, चिकनमा चिकन मसला हालेन भने त है मजा आउँदैन नि त गाई।
म लेखेर राख्छु नि चिकन मसला भनेर हो, यहाँ गरम मसला।
चिकन मसला हो आमाले लेखेर राख्नुहुन्छ कन्फ्युज नहोस् भनेर है। अन्त मैले सब्जी बनाउँदा त यस्तो मसला त केही हाल्दिनँ त म।
मासुमा पो हाल्नुपर्छ त, सब्जीमा त किन हाल्नु? सब्जीमा हालेर फाइदै छैन, सब्जीमा त हाल्नु हुँदैन मसला, सादा सब्जी त
है सब्जी त सादै मिठो नि त।
सादा मिठो।
देख्नु भयो होला नि गाइस आमाले के के हाल्नुभयो भनेर हो। त्यसलाई चाहिँ मजाले मोल्नुपर्छ यसरी हो। मेरो सासु आमाको त्यस्तै मिठो हुन्छ गाइस, तपाईँहरू आउनुहुन्छ खानु भन्नै रहेछ चाहिँ
आउनुहोस् है खानु है,
आमाको हातको।
मेरो हातको आउनुहोस् है खानु।
गाइस
अलिकति मात्रै हाल्नुपर्छ।
अघि चाहिँ यतै आमाले हालिसक्नु भएको थियो बैगुनमा नि आमा। अन्त अहिले चाहिँ अब यहाँ कम्ती हाल्नुभयो नुन चाहिँ हो। अनि फेरि हाल्नु भएको के हाल्नु भएको थिएन रङ खोर्सानी?
रङ खोर्सानी हालेको छैन।
रङ खोर्सानी हो। त्यस्तो हो गाइज हो, क्या दामी हुन्छ नि। अब योसँग त माम त फेरि के भन्नु र, यस्तो दामी रुच्छ, यस्तो दामी रुच्छ कि आज तर म तर भए पनि 3 थाल त खाँदिनँ गाइज हो, किनकि अब त्यस्तो खान थाल्यो भने त अन्त जिउ त है गाइज।
बिहान चाहिँ 3 थाल खानु हुन्छ कि, बेलुका चाहिँ 3 थाल खानु हुँदैन नि।
तर सुत्छ त।
अहिले खानु 3 थालै ल,
हुन्छ है, 3 थालै खानु आयो।
3 थाल खाऊ, 3 थाल।
अब गाइस ग्रेभी दामी देख्दैछ त हौ। अन्त हेर्नु त यी लसुन चाहिँ कुचाउनु हुँदैन रहेछ गाइस, डाइरेक्ट लसुन चाहिँ त्यस्तो जस्तो केलाएको त्यस्तो गम्मै हालिदिनु पर्ने रहेछ, तपाईँहरूले देखिहाल्नु भयो है। त्यो हो आमाको चाहिँ हातको खानाको होइन, त्यो राज, मिठासको राज हो। लो गाइज, अब चाहिँ हामी माम खाने हो। भाइलाई चाहिँ एकछिन यता के भन्छ बाल्कनीमा चाहिँ झुला झुलाइकन लगाइदिएको हो। अनि अब चाहिँ माम खान्छौँ हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, वा कस्तो दामी देखिरहेको छ गाइज। जति यो दामी देखिरहेको छ नि त्यति नै मिठो हुन्छ गाइज हो। ए हजुर देखेँ त, यहाँ हेर्नुहोस् त है, आमामामा हो दामी हो। अन्त अब चाहिँ माम पस्किन्छु म हो। दाल चाहिँ यहाँ छ, म चाहिँ खान्न दाल, तर म चाहिँ यो ग्रेभीसँग खान्छु। ग्रेभी खाएंगे ल हम हो।
खाएंगे लो।
अब चाहिँ एकछिन बस न ल, तिमीले पनि खायौ त खाना। अब हामी खान्छौँ ल। म माम पस्किहाल्छु गाइज अब चाहिँ हो। लु यहाँ चाहिँ अब आमाले पस्किनु हुँदैछ माम हो। अब चाहिँ हेर्नु त गाइस कस्तो मिठो देख्दैछ नि, मैले भनेको भने चाहिँ साँच्चीमा कस्तो मिठो छ नि त। अन्त हो ए अब चाहिँ खाइदिन्छ त हो।
लु खाऊ, अब चाहिँ खाइदिनुपर्छ।
यतिको चाहिँ खानु पऱ्यो नि त आमामा, क्या सना के भएछ त यहाँ हेर्नु त है, सनाक सिनिक भयो हो, यस्तो दामी भयो कि यस्तो। म त दुईपल्ट थपेँ, आमाले पनि थप्नुभयो। यहाँ हुनुहुन्छ आमा चाहिँ हो। गाइस हामीले त दुई दुईपल्ट थप्यो हो, आमामा पेट पुरा भरियो हो, एकदम मिठो भएछ। तपाईँहरूले पनि यस्तै रेसिपी।
मासुभन्दा पनि बैगुन दामी है।
दामी नि अब म त।
बैगुन दामी भयो।
दालसँग नखाएको राम्रो भएछ मलाई हो। अनि गाइस के भन्छ नि होइन, तपाईँहरूले पनि आमाको रेसिपी एकपल्ट ट्राई गर्नुहोस्। अनि ट्राई गरिसकेर कमेन्ट सेक्सनमा अब मेन चाहिँ त्यो मसला बनाउनु चाहिँ अलिक उयो हुन्छ होला हौ तपाईँहरूलाई है, किनकि मसला चाहिँ निकै अब उयो छ नि त, तर कतिजनाले अब बनाउनु भएको होला। र आमाको चाहिँ सिक्रेट उयो के भन्छ मसला तपाईँहरूले सुनिहाल्नु भयो होला है, त्यही हालेर चाहिँ आमाले बनाउनुहुन्छ हो। आमा मेरो भुँडी फुट्ला जस्तै भयो, मिठो भएर चाहिँ दुईपल्ट थपेको थिएँ कि भुँडी फुट्ला जस्तै भयो मेरो हो। ठिकै छ हौ। ए चिसो पो बनाएछ, बेसी फुल भएछ नि त प्याम्पर्स नि भाइ, प्याम्पर्स फुल। हो चाहिँ हामीले माम पनि खाइसक्यो हो। अन्त नानीले चाहिँ पुरै त्यो प्याम्पर्स फुल भएर क्या बसिरहेको थियो नि हो, पुरा लिकेज पो भएछ हो। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब यता आमाले चाहिँ नानीको डाइपर फेरिदिनु भयो है। अब यो के हो, बोतल पो रहेछ, झन्डै झार्यो भन।
झन्डै झऱ्यो है, पानी भुइँमा हो कि भाइ?
हो भाइ, हो कि होइन हौ? आम्मा यस्तो दिनमा त कुनै कहाँ कहाँ पो जानु मन पर्यो त हौ।
लैजाऊ न अन्त, जाउँ न, जाउँ होइन, गाडी चलाउनु जान्दैछ?
सिकेको भए पनि हुन्थेछ हौ है।
गाडी चलाउनु आयो भने चाहिँ चलो।
अहिले नि रिग्रेट हुन्छ त हौ मलाई त, सिकेको भए पनि हुन्थेछ। तर मलाई आँट छैन गाइस, सबै मैले भनिहालेँ त।
तिमीलाई चाहिँ आँट छैन।
मलाई न फोर विलरमा छ न टु विलरमा छ, मलाई म प्यासेन्जर प्रिन्सेस हो नि त गाइस, टाइसनको। टाइसनको म प्यासेन्जर प्रिन्सेस हो नि त, टाइसनले कुदाउँछ, म प्रिन्सेस हो उसको। है भाइ, है।
यस भनिदेऊ न, यस भनिदेऊ न, यस भनिदेऊ न।
आचै आचै, मस्केको हेर्नु।
यस भनिदेऊ न, टुङ, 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 टुङ।
अप्पै।
हगिया, हगिया त अन्त। ऊ बाहिर लानु भनेको? लाँदिनँ त ऊ बाहिर त। बाहिर त लाँदिनँ त, भित्रको भित्रै राखिदिन्छु।
आचै।
भित्रको भित्रै राखिदिन्छु नि म त।
अबे।
लाँदिनँ नि म त बाहिर त। ए, नहाँस्दा पनि हुन्छ, नहाँस्दा पनि हुन्छ। म त लाँदिनँ बाहिर त। भित्रै ऊ बाहिर बरन्डामा लान्छु हो, बाल्कनीमा।
अप्पै।
बाल्कनीमा लान्छु, त्यहीँबाट रमिता देखाइदिन्छु हो। त्यही यस्तो रुखहरू हो हेर्नु, घर टिटिट हेर्नु हो, त्यहाँबाट चाहिँ भयो ल।
ल। गफ गरेर हाँसेर।
गफ त कम्ती गर्दैन त, गफ त कम्ती गर्दैन त। के भयो, के भयो?
ल, अब बाहिर फेरि हेर्ने भन्छ भाइ हो, खालि बाहिर बाहिर बानी भएको छ कि उसलाई चाहिँ, खालि बाहिर जाउँ भन्छ हो। हेरेको हेर्नु त, को हेरेको? डगीहरूलाई हेरेको छ त उसले त। हो भाइ? के के हेरेको? कस्तो दामी देखेको नि त गाइस आकाश है, अलिक खुल्लेर होला नि त।
आकाश, आकाश, लु। हो रहेछ भाइ, उपर हो।
हो रहेछ। अबे हातले के गर्छु?
भाइ, हेऱ्यो।
बोजू हेर, बोजू।
भाइ।
बोजू, राइमको बोजू हो।
देख्यो? देख्यो शोभा, तिमीलाई देख्यो?
देखेँ।
बाई बाई बुच्चु, बाई बाई भन्दै न। बाई बाई मम्मा।
By by Ryan, Ryan.
देख्दैन रायनले त्यहाँ।
रायन। अब उसको भात खाइ आउन आँटेको छ नि। यहाँ बोजू चाहिँले भात खाइ आउन आँट्यो भन्नुहुँदैछ है। अब सभा बोजूले, रायनको बोजू हो नि त। अन्त ओ बाई बाई।
ऊ माथि बाई।
हेर्दैन ऊ।
यहाँ नि।
ऊ आफ्नै धुनमा छ, आफ्नै धुनमा। लो गाइज, अब सबै खानापिनाहरू सब भइसक्यो हो। अन्त अब एकछिनबाट चाहिँ रायनलाई नुहाइ पनि दिन्छ। अन्त फिलहाल चाहिँ अब रायन चाहिँ पुरा डुल्छु भनेर चाहिँ उसलाई पुरा डुल्ने बानी लागेको छ अहिले चाहिँ कि बाहिरतिर उसलाई पुरा घुमाउनु भन्छ होइन। अन्त अघि पनि मैले एकछिन उसलाई घुमाइदिएको थिएँ कि, यहाँ यसो यताउता गराइदिएको थिएँ कि बाहिरपट्टि। अन्त घाँसहरू छैन, यस्तो गरेर चाहिँ मैले उसको हात चाहिँ यसरी के हो घाँसले यसो छुवाइदिएको थिएँ कि, फर्स्टमा त यसरी तर्सेको नि हो कि, एकछिनबाट फेरि आफै छुने ट्राई गरेँ हो। यस्तै गर्नुपर्छ अरे नि त नानीलाई बिस्तारै बिस्तारै, सबै त कुरा उनीहरूको लागि एकदमै नयाँ हो है, त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै के हो यसरी के हो त्यो उयोहरू पत्ता यसो छुवाउँदै पनि गर्नुपर्छ हो। अनि बोजूलाई फेरि दङ्गाएर चाहिँ बोजूसँग चाहिँ घुम्नु गयो है रायन चाहिँ यताउता हो। अन्त त्यही हो गाइस, अन्त म चाहिँ एकछिन यहाँ रुम आइरहेको छु हो। अन्त यहाँ एडिटिङहरू गर्नुपर्ने हुन्छ। यो रुम त जस्तोको त्यस्तै छ, जस्तो मैले छोडेको थिएँ त्यस्तै छ अहिले हो। अन्त अब यहाँ एडिटिङहरू गर्छु। अनि त्यही हो, अब डेली भ्लग हाल्यो भने त गाइस है एडिटिङ पनि डेली हुन्छ, एक दिन रेस्ट पाउँदैन। सोच्छु कि म त आज रेस्ट गर्छु भनेर हो, तर एडिटिङ हुन्छ फेरि कुनै के हुन्छ हो। तर लाइफ त बिजी भएको नै राम्रो है, त्यो पुरा फ्री टाइम, बेसी फ्री टाइम छ भने पनि पुरा त्यो अल्छी लाग्छ है। अनि त्यही भएर चाहिँ अब यसरी बिजी भएकै राम्रो। अन्त म अब एडिटिङहरू गर्छु अनि एकछिनबाट चाहिँ रायनको चाहिँ नुहाइ धुवाइ हुनेछ गाइज हो। भाइ त के गर्दैछ हौ अब? नुहाउनु जानुपर्छ त, नुहाउनु जानुपर्छ त, औँला चुसिरहेको छ भन। नुहाउनु जानुपर्छ। अरे अरे, कहाँ घोप्टो पर्न आँटेको? यो यो यो, अब नुहाउनु गएको भन। यो यो यो, अबि अबि अनुहार बिगारेर केही छैन, छोपा छोपा, छि सरम हुन्छ है, छि छोपा। ल, ऊ पुरा बिच्किँदैछ गाइस, उसलाई खास निन्द्रा लागेको कि, अनि त्यही कारणले गर्दाखेरि चाहिँ ऊ अब उयो के भन्छ बुबु खाँदै सुतौँ भनेको होइन, उसलाई नुहाइधुवाइसकेर चाहिँ अब सुताइदिइहाल्नु पर्ने छ हो। हाम्रो रायन चाहिँ यहाँ उठिसकेको छ है, निन्द्रा पुरा गरिकन उठ्यो नि। ऊ चाहिँ मैसँग सुतेको थियो कि गाइस अघि नुहाइधुवाइ गरेर हो। अन्त फेरि अहिले उठेर चाहिँ मैले चाहिँ यहाँ उसमा हालिदिएको उसको कार सिटमा हो। अन्त यहाँ खेल्दैछ। अन्त उसले टोइलेट पनि गर्यो, अब चाहिँ उसको टोइलेट म यहाँ पुसिदिन्छु हो। अनि गाइज यहाँ चाहिँ हो वाइवाई छ, अब म चाहिँ वाइवाई बनाइकन खान्छु हो। यहाँ चिप्स छ हो, खानुपर्छ अब मजाले हो। दिन चाहिँ यस्तो भइरहेको छ, अघि एकदमै खुल्लिएको थियो होइन, अहिले खुल्लिनु त खुल्लि नै रहेको छ, त्यस्तो त उयो भएको छैन, तर घाम चाहिँ लागेको छैन हो। कति बज्दैछ अन्त? ए तपाईँको अन्त कति 4 बजिसकेको छ, अन्त घाम त जान्छ जान्छ नि त होइन, अघि लाग्ने बेलामा चाहिँ लागिदियो हो। अनि त्यही हो गाइज, अब बनाउँछु वाइवाई।
के भयो? के भयो?
बोल्नु
के भयो? के भयो? अबै कहाँ जाने हौ? कुदी कुदी गर्ने? टुकु टुकु
घुमाउनु लानु होला नि फेरि उसलाई।
टुकु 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 घुमाउनु लानु? घुमाउनु। ए, पर्दैन। गरम भयो मलाई, पर्दैन।
गरम भयो अरे बोजूलाई अब। अप्पै।
गरम भयो। गमम भयो, गमम, गमम, गमम।
सो गाइज, हिजो चाहिँ म त्यतिकै सुतेछु भ्लग एन्ड नगरिकन, त्यही कारणले गर्दा अहिले एन्ड गर्छु है। गाइज, तपाईँहरूलाई कस्तो लाग्यो भ्लग है? आमाको रेसिपी हेर्नुभयो होला, छोटो भयो होला भ्लग है। अन्त के भन्छ, यताउता तपाईँले हेर्नुभयो होला, तर भए पनि हो। अनि अब चाहिँ म नुहाउनु आँटेको हो। अन्त नेक्स्ट भ्लग चाहिँ अहिले नुहाइसकेर फेरि कन्टिन्यू गर्नुपर्छ, किनकि म त डेली भ्लगर हो नि त भन्दै लास्टमा चाहिँ। ल गाइज, आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस् न, नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। बाई।